यदि तपाईहरु पनि सशस्त्र प्रहरीमा जागिर खान चाहनुहुन्छ अथवा अहिले अस्तिको इक्जाममा चाहिँ तपाईहरुले सशस्त्र प्रहरीको 2022 सालको इक्जाम दिनुभएको छ भने तपाईहरुले 100मा कति मार्क चाहिँ मिलाउन सक्नुभयो, आजको यो भिडियो हेर्नुभयो भने तपाईहरुले क्वेसनहरू कस्तो आउँदो रहेछ र हामीले कति मिलायौँ भनेर पनि तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। अहिले भएको इक्जाममा सशस्त्र प्रहरी जवानलाई भनेको एकदमै सजिला क्वेसनहरू चाहिँ सोध्ने गर्छ। यो मैले अगाडिको भिडियो पनि भनिरहेको थिएँ। पिडिएफ पढ्ने साथीहरूले पनि कमेन्ट गर्नुहोला। सबै सेवा सम्बन्धी सबै पढेका थिए, तपाईहरुले सबै मिलाउनु भयो होला। यो 2022 सालको किसी भएको छ। किसी हुने साथीहरूले क्वेसन यही सेम हुनेछ, तर अरू के हुनेको फरक हुनेछ। समय 3 घन्टा रहेको थियो। तपाईहरुको विषय के के हुन्छ? नेपाली, अङ्ग्रेजी, गणित र पेसा सम्बन्धी हुन्छ। यो सेवा सम्बन्धी तपाईहरुले बुझ्नु पर्यो। अरू यो तपाईहरुले पढ्नुभयो होला, यो तपाईहरुको आफ्नै कुरा भयो। अब पहिलो खण्ड भनेको वस्तुगत पेसा सम्बन्धी भनेको यो सेवा सम्बन्धी प्रश्नहरू 15वटा प्रश्नहरू सोध्छ। सशस्त्र प्रहरी जवानलाई एउटा प्रश्न चाहिँ 2 नम्बरको हुन्छ। कति नम्बर आयो भने चाहिँ पास हुन्छ भन्ने कुरा नि अहिले लास्टतिर भन्ने नै छु मैले। तपाईहरुले भिडियो लास्टसम्म हेर्नुहोला, मन पर्यो भने लाइक पनि गर्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। आजको 1 नम्बरको प्रश्न भनेको छ सशस्त्र प्रहरी जवानको दर्जानी चिन्ह तलका मध्ये कुन ठिक हो भनेर चाहिँ अप्सन दिएको छ। यसरी यो दर्जा सम्बन्धीको भिडियो पढ्नुहोला, यसबाट पनि एउटा प्रश्न फिक्स आउँछ भनेर मैले भनिरहेको थिएँ। कुममा 3 धर्के फिता भनेको छ एमा, बीमा भनेको छ कुममा 2 धर्के फिता, अनि वर्दी मात्र, अनि कुममा चाहिँ रिबन फिता भनेको छ। यसको चाहिँ right answer option number D हुन्छ। यसको चाहिँ कुममा रिबनको फिता हुन्छ सशस्त्र प्रहरी जवानको। यो तपाईहरुले अप्सनमा लेख्ने बेलामा, कपी भर्ने बेलामा डी लेख्नु भएको भए क्यापिटल लेटरमा तपाईहरुको 2 नम्बर फिक्स आइहाल्यो। 2 नम्बरमा भनेको छ दिएका मध्ये कुन सुरक्षा निकाय सञ्चालन सम्बन्धी विषय गृह मन्त्रालयको कार्य अन्तर्गत पर्दैन? सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी, प्रदेश प्रहरी र महानगर प्रहरी भनेको छ। सशस्त्र प्रहरी बल पनि पर्यो, नेपाल प्रहरी पनि पर्यो, प्रदेश प्रहरी पनि पर्यो भने महानगर प्रहरी चाहिँ गृह मन्त्रालय अन्तर्गत पर्दैन। सुरक्षा निकाय सम्बन्धी यो अप्सन नम्बर यसको पनि डी भयो। अर्को सशस्त्र प्रहरी बल नेपालको आदर्श वाक्य मोटो दिएका मध्ये कुन हो भनेको छ। यो तपाईहरु सबैलाई सजिलो थियो, तपाईहरुले योभन्दा अगाडिको भिडियोहरूमा नै आइरहेको थियो, यो सबैले थाहा थियो होला, मिलाउनु भयो होला। यसको चाहिँ right answer option number A भयो। पेस सेक्युरिटी कमिटमेन्ट भन्ने चाहिँ अप्सन नम्बर एमा छ, यसको राइट एन्सर त्यही भइहाल्यो। त्यसपछि अर्को भनेको छ 4 नम्बरमा भनेको छ सशस्त्र प्रहरी बलको स्थापना कहिले भएको हो भनेको थियो। 56, 57, 58, 59 भनेको छ। यो धेरैचोटि अस्तिको सेवा सम्बन्धी भिडियो नै आएको थियो, यो धेरैचोटि बारम्बार सोधिरहने प्रश्न हो भनेर पनि मैले भन्दै थिएँ। अप्सन नम्बर सी मिलाउनु भयो होला, 2058 यसको राइट एन्सर रहेको छ। अर्को भनेको छ 5 नम्बरमा सशस्त्र प्रहरी बल नेपालको सेवामा रहने उपसमूहमध्ये दिएको कुन चाहिँ इन्जिनियरिङतर्फको चाहिँ उपसमूह होइन भनेको छ। उपसमूह सवारी समूह, ब्यान्ड वादक उपसमूह, हात हतियार मर्मत समूह, मर्मत सम्भार उपसमूह भनेको छ। यो चाहिँ इन्जिनियरिङतर्फ चाहिँ यसको चाहिँ right answer option number D चाहिँ मर्मत सम्भार समूह चाहिँ यसको होइन। मैले बुकमा पाएअनुसार चाहिँ यो चाहिँ यसको राइट एन्सर रहेको छ। सशस्त्र प्रहरी हवलदार कुन श्रेणीको पद हो भनेको छ। हवलदार चाहिँ कुन श्रेणीको पद हो भनेर यसरी श्रेणी सम्बन्धी पनि सोध्छ भनेको थिएँ मैले, सोधेको थियो। योभन्दा अगाडि चाहिँ जवान कुन श्रेणीमा पर्छ भनेर सोधेको थियो। राजपत्र अङ्कित तृतीय श्रेणी, बीमा भनेको छ द्वितीय श्रेणी, चतुर्थ श्रेणी, श्रेणीबिन भनेको छ। यो राजपत्र अनङ्कित तृतीय श्रेणी अप्सन नम्बर ए चाहिँ यसको 6 नम्बरको राइट एन्सर रहेको छ। सशस्त्र प्रहरी कर्मचारीले चाहिँ के गर्नु हुँदैन भनेर अर्को 7 नम्बरको बुँदाले भनेको छ, प्रश्नले भनेको छ। राजनीतिमा भाग लिन नहुने, दान उपहार चन्दा आदि प्राप्त गर्न, सरकारको आलोचना गर्न, माथिका सबै भनेको छ। यसको चाहिँ right answer option number D हो, सबै माथिको सबै। यो तपाईहरु पछि भिडियो हेर्ने साथीहरूलाई नि यो काम लाग्छ, तपाईहरुलाई सेवा सम्बन्धी क्वेसनहरू यसरी सोध्छ, यो सबै जान्नु पर्यो। यो माथिको चाहिँ सबै काम चाहिँ गर्नु भएन सशस्त्र प्रहरी कर्मचारीले। 8मा भनेको छ सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने विवाह सम्बन्धी आचरण कुन विषय उल्लेख गरिएको छ भनेको छ। अप्सन नम्बर 1 भनेको छ प्रचलित कानुन विपरीत हुने गरी विवाह गराउनु हुँदैन, दोस्रो विवाह गर्नु हुँदैन, बहुविवाह गर्नु हुँदैन, माथिको सबै भनेको छ। 9 नम्बर भनेको छ सशस्त्र प्रहरी कर्मचारीले पाउने घर बिदा कति दिनसम्म सञ्चित गर्न पाउने व्यवस्था छ भनेको छ।
188 दिन, 185 दिन, 180 दिन, 184 दिन भनेर यसको अप्सनहरू रहेको छ। यसको राइट एन्सर चाहिँ 180 दिन रहेको छ। यो मैले अस्ति भर्खर अपलोड गरेको भिडियोमा चाहिँ यो प्रश्न आएको थियो, तर त्यो चाहिँ अलिकति मिस्टेक भएको रहेछ। यो 180 सम्झिनु भएको साथीहरूले यो मिलाउनु भयो होला सायद, त्यसमा चाहिँ बिरामी भन्ने चाहिँ मिस्टेक भएको रहेछ। बिदा, यो चाहिँ बिदा सम्बन्धी कति दिन चाहिँ गर्ने भन्नुभएको थियो, यसमा मिलाउनु भयो कि बिगार्नु भयो। यसको राइट एन्सर तपाईँहरूले के लेख्नुभयो कमेन्ट गर्नुहोला। सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ। गृह सचिव वा मन्त्रालय, सशस्त्र प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी नायब महानिरीक्षक, अध्यक्ष लोकसेवा आयोगले वा निजले तोकेको लोकसेवा आयोगको सदस्य भनेको छ। यसको right answer option number D हो। यो अस्तिको भिडियो नि आएको थियो, यो प्रश्न यही प्रश्न थियो। सशस्त्र प्रहरी बलको सञ्चालन र परिचालन सम्बन्धमा दिएका मध्ये कुन चाहिँ भनाइ ठिक होइन भनेको छ। राजस्व, भन्सार तथा औद्योगिक सुरक्षा गर्ने, नेपालको सीमा सुरक्षा गर्ने, नेपालको कुनै भागमा भएको वा हुन सक्ने दङ्गा नियन्त्रण गर्ने, बाहिरी आक्रमणको चाहिँ अवस्थामा अग्रपन्थीमा रही युद्धमा भाग लिने। यसको चाहिँ राइट एन्सर हुन्छ अप्सन नम्बर डी। सशस्त्र प्रहरी बलको चाहिँ सञ्चालन र परिचालन सम्बन्धीमा चाहिँ दिएका मध्ये कुन चाहिँ भनाइ ठिक होइन भनेको छ। यो माथिको चाहिँ सबै ठिक हो, कहिलेकाहीँ ठिक हो कुन ठिक हो भनेर पनि सोध्छ, यो तपाईँहरूले जान्नु पर्यो पछिको साथीहरूलाई। यो माथिको चाहिँ सबै पऱ्यो भने यो चाहिँ सशस्त्र प्रहरीले चाहिँ बाहिरी आक्रमणको अवस्थामा चाहिँ अग्रपन्थीमा रहेर चाहिँ युद्धमा भाग लिने, यो चाहिँ गलत हो, यो भनाइ चाहिँ रङ छ भनेर चाहिँ यसको राइट एन्सर भयो। अर्को भनेको छ 12 नम्बरमा सशस्त्र प्रहरी ऐन 2058 बमोजिम सशस्त्र प्रहरीको रेखदेख गर्ने, नियन्त्रण गर्ने र निर्देशन दिने अधिकार कसलाई हुन्छ भनेर सोधेको छ। नेपाल सरकार, गृह मन्त्रालय, गृहमन्त्री वा राज्यमन्त्री, सशस्त्र प्रहरी महानिरीक्षक भनेको छ। यसको राइट एन्सर हुन्छ नेपाल सरकार। त्यसै गरी अर्को प्रश्न रहेको छ, सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष तथा सदस्यको चाहिँ पदावधि कति वर्ष हुन्छ भनेको छ। यो पनि अस्ति भर्खर मैले भिडियो पनि भनेको थिएँ। यो सेवा सम्बन्धी क्वेसनहरू लिमिटेड छ, त्यो भएर तपाईँहरूलाई त्यही रिपिटेड क्वेसनहरू आउने हो। तपाईँहरूले 100वटा 200वटा जति पढ्नुभयो भने पास गर्न सक्नुहुन्छ। यो तपाईँहरूलाई हामीले पिडिएफमा चाहिँ सबै उपलब्ध गराएका छौँ। पछिको लागि तयारी गर्दै हुनुहुन्छ भने अब अर्को सालतिर विज्ञापन खोल्न सक्छ। पिडिएफको लागि तपाईँहरूले हामीलाई फेसबुक पेज कार्की रञ्जितमा म्यासेज गरेर पढ्न सक्नुहुन्छ। तपाईँहरूले नेपाल आर्मी सैनिक, प्रहरी जवान र सशस्त्र प्रहरी जवानको सबै नोटहरू पाउन सक्नुहुन्छ। यसको 3, 4, 5, 6 भनेको थियो। यसको राइट एन्सर भनेको 4 वर्ष हो। केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को हुन्छ? अर्को प्रश्न भनेको छ। गृहमन्त्री वा राज्यमन्त्री, गृह सचिव, प्रहरी महानिरीक्षक, गृह मन्त्रालयको सचिव भनेको छ। यसको चाहिँ गृहमन्त्री वा राज्यमन्त्री चाहिँ यसको right answer option number A हुन्छ। सशस्त्र प्रहरी बल नेपाल कुन मन्त्रालय मातहतको निकाय हो भनेको छ। गृह मन्त्रालय, सुरक्षा मन्त्रालय, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भनेको छ। यसको चाहिँ राइट एन्सर सशस्त्र प्रहरी बल नेपाल चाहिँ गृह मन्त्रालय अन्तर्गत पर्छ। यति 15वटामा तपाईँहरूले कम्तीमा नि 12-13वटा चाहिँ फिक्स मिलाउनु भयो होला। प्रायले 15वटा मिलाउनु भएको भए यसबाट चाहिँ 30 नम्बर तपाईँहरूको आउँछ। यो चाहिँ तपाईँहरूको सेवा सम्बन्धी प्रश्नहरू। अब विषयगतबाट एकदमै सजिलो थियो, यो के भनिराख्नुपर्छ र तपाईँहरूले सबै मिलाउनु भयो होला। नेपालीबाट थियो, यो तल दिएका शब्दहरूमध्ये दुईवटा नाम शब्द छान्नुहोस् भने अब नाम भनेको अग्लो, राम्री, सगरमाथा, तपाईँ, तिमी, तिमीहरू, कालो, श्याम, ऊ भनेको छ। अब यो यति सजिलो मिलाइहाल्नुभयो। अब यो नाम भनेको सगरमाथा नाम भयो, त्यसपछि श्याम पनि नाम भयो, दुईवटा नाम 2 नम्बर, यो कति नम्बरवाला हो तपाईँहरूको फिक्स मिलिहाल्यो। खाली ठाउँमा उपयुक्त शब्द राखी वाक्य पुरा गर्नुहोस् भनेको छ। प्रथम श्रेणीमा उत्तीर्ण भयो, उनी, ऊ, उनी, तिमी भनेको छ। ऊ चाहिँ प्रथम श्रेणीमा उत्तीर्ण भयो, यो एकदमै सजिलो। त्यसपछि अर्को ख नम्बरमा भनेको छ डडट मसँग काठमाडौँ जानुहुन्छ, तिमी मसँग काठमाडौँ जानुहुन्छ, हामी, तपाईँ। यसमा अलिकति लोजिक छ, यो तपाईँहरूले बुझिहाल्नुभयो। तिमी मसँग काठमाडौँ जान्छौ भनेको भए चाहिँ तिमी हुन्थ्यो, जानुहुन्छ भनेको छ भनेपछि यसमा चाहिँ तपाईँ, यसको राइट एन्सर तपाईँ, तपाईँ मसँग काठमाडौँ जानुहुन्छ, यति भयो, यो मिलिहाल्यो। तलका वाक्यबाट दुईवटा विशेषण छान्नुहोस् भनेको छ। विशेषण भनेको सीता, सानो, छे, तर, मिठो, गीत, गाउँछे, सीता सानी छ तर मिठो गीत गाउँछ भनेर वाक्यबाट चाहिँ दुईटा चाहिँ वाक्य विशेषण भनेको सानी मिठो, सानी मिठो भनेको यो विशेषणमा पर्ने भयो। यो नेपाली सम्बन्धी मिलाइहाल्नुभयो। अङ्ग्रेजी भाषामा अनुवाद गर्नुहोस् भनेर सोधेको थियो, यो पनि एकदमै सजिलो थियो, तपाईँहरूले मिलाउनु होला। रारा ताल चाहिँ ठुलो छ भनेको छ, रारा ताल भनेको लेक is big भन्नुभयो भने तपाईँहरूले इङ्ग्लिसमा मिलिहाल्यो। ख म काठमाडौँ जान्छु भनेको छ, यो पनि एकदमै सजिलो। I go to Kathmandu, I go to Kathmandu लेख्नुभयो भने म काठमाडौँ जान्छु। तिमी विद्यालय जाऊ, you go to school, तिमी विद्यालय जाऊ। अर्को खाली ठाउँ भर भनेको छ, अब यो भन्ने कुरा के भनिराख्नु, अ भर्न आएको थियो, अ भरिहाल्नुभयो। खाली ठाउँमा यो कह भरिहाल्नु भयो होला, अ कह त सबैले आइहाल्यो। सशस्त्र प्रहरी बल नेपाल शीर्षकमा निबन्ध लेख्नुहोस् भनेको छ। यो तपाईँहरूलाई हामीलाई पिडिएफ दिने साथीहरूलाई यो डिटेलमा कसरी लेख्ने, कति हार लेख्ने, कस्तो बनाएर लेख्ने भनेर 0 to hero बनाएर पठाएको थियौँ हामीले पिडिएफ, त्यो तपाईँहरूले मनन गर्नुभएको भए यो लेख्न सक्नुभयो। सशस्त्र प्रहरी बल नेपाल शीर्षकमा निबन्ध पनि लेख्नुभयो। तपाईँ डम्बरबहादुर गुरुङ सशस्त्र प्रहरी बल तालिम केन्द्र काठमाडौँ सञ्चालन हुने तालिममा सहभागी हुनु परेको बाहिनीमा यो तपाईँहरूले एउटा चिठी लेख्नु भएको भए यो दुईटाबाट 5-5 नम्बर 10 नम्बर नेपालीबाट भनेको जान्दै नजान्नेलाई अलिकति यो दुईटा अलिकति गाह्रो हो, तर यो दुईटा पनि तपाईँहरूले अलिअलि तयारी गर्नुभएको थियो भने लेख्न सक्नुभयो। यो यसबाट तपाईँहरूले 10 नम्बरमा कम्तीमा नि 8 नम्बर जति ल्याउनु भएको भए तपाईँहरूको हाई चान्स भइहाल्यो। अब अङ्ग्रेजीमा भनेको छ, अङ्ग्रेजीमा पनि dot dot fly in the sky भनेको छ। यो भनेको तपाईँहरूले खाली ठाउँ भर्नुपर्ने आर्टिकलबाट आएको थियो। यसको चाहिँ एप्पल बर्ड डग भनेको छ, यसको चाहिँ a bird fly in the sky यसको बर्ड भइहाल्यो। त्यसपछि अर्को भनेको डट डट भनेको ठाउँमा Kathmandu is the capital of Nepal भनेको छ, यो काठमाडौँ चाहिँ राइट एन्सर लेख्नुभएको भए मिल्यो। त्यसपछि अर्को पनि भनेको थियो दुईटा, यसको चाहिँ he र आई रहेको थियो, यो तपाईँहरूले मिलाइहाल्नुभयो। त्यसपछि यसको चाहिँ his the हुन्थ्यो, यसको मिलाउनु भयो होला द लेख्ने साथीहरूले। अर्को भनेको ए हुन्थ्यो। अर्को अनुवाद गर्नुपर्ने नेपालीमा चाहिँ दिएको, इङ्ग्लिसमा दिएको थियो, यसलाई नेपालीमा लेख्नु भनेको थियो, यो पनि मिलाउनु भयो होला। He reads news paper भनेको छ, ऊ पत्रिका पढ्छ। My brothers talk भनेको छ, यो पनि तपाईँहरूले मिलाउनु भयो होला। मेरो दाई बोल्छ। अर्जुनलाई यो चाहिँ अर्जुन हाँस्छ, यो पनि तपाईँहरूले मिलाउनु भयो होला। अरू एबिसिडी भर्ने भरिहाल्नु भयो होला। यो एबिसिडी भर्ने, एबिसिडी लेख्ने तपाईँहरूले लेखिहाल्नुभयो, मिलाउनु भयो। म्याथ सम्बन्धी पनि जोड घटाउ, अब यो जोड घटाउ तपाईँहरूले मिलाइहाल्नुभयो, यसमा खासै गाह्रो केही थिएन जोड घटाउ भनेको। त्यसपछि यो दिएका अङ्कहरूलाई चाहिँ अक्षरमा लेख्नुपर्ने थियो, यो अक्षरमा लेख्ने चाहिँ मिलाउनु भयो कि मिलाउनु भएन। 147 दिएको थियो, 46 दिएको थियो, त्यसपछि 7279 दिएको थियो, त्यसपछि 10,054 दिएको थियो। यो पनि तपाईँहरूले इङ्ग्लिस यो अक्षरलाई अङ्कमा अङ्कलाई चाहिँ अक्षरमा लेख्नुपर्ने थियो, यो पनि मिलाउनु भयो होला। यो नर्मलै थियो। कति मिलाउनु भयो, कुनै मिस्टेक भएको रहेछ भने कमेन्ट गर्नु होला, त्यसको अपडेट गर्ने नै छु मैले।